नमस्कार, वान्स एगेन फेरि पनि प्रडक्ट सम्बन्धीको इन्फर्मेसन ट्रेनिङको साथमा म अगाडि बढी नै रहेको छु र हजुरको साथ, सपोर्ट, माया अत्यन्त जरुरी छ। यसरी नै यो भिडियोलाई हेर्नुहोला, सेयर गर्नुहोला अनि राम्रो राम्रो कमेन्ट पनि दिनुहुन हार्दिक अनुरोध गर्दछु। हाम्रो आरडिजिटिएस ओरेन्ज युट्युब च्यानललाई हामी विश्वव्यापी रूपमा निरोगी जीवन, प्राकृतिक स्वास्थ्य जीवन र आर्थिक उन्नतिको र समृद्धिको जीवनको निम्ति हामी यो च्यानललाई चाहिँ विश्वव्यापी रूपमा चाहिँ हामी लैजाने सोचको साथ अगाडि बढिरहेको छ र हजुरको एकदमै असीमित माया, सहयोग, साथ हामीलाई चाहिन्छ र दिइराख्नु भएको छ, त्यसको लागि धन्यवाद। र नाउ आजको नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई हाम्रो शरीरको सबैभन्दा ठुलो डक्टर अथवा सबैभन्दा ठुलो इम्पोर्टेन्ट कुरा चाहिँ बताउन गइरहेको छु। हजुरले किप वाचिङ, हेर्दै गर्नुहोला र यहाँबाट जुन किसिमको जानकारी हजुरलाई दिइन्छ त्यो जानकारी अनुरूप हजुरले व्यावहारिक जीवनमा आफूले यो एप्लाई गर्नुहुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु है। ओके, आज चाहिँ म तपाईँहरूलाई विशेष गरेर जुन हाम्रो शरीरको महत्त्वपूर्ण डक्टरको रूपमा हामीसँग भएको इम्युन पावर यानि कि प्रतिरक्षा, रोग प्रतिरोधात्मक जुन प्रणालीको बारेमा म भन्न गइरहेको छु र त्यो प्रणालीलाई हामीले रोग लाग्नु अगाडि नै एउटा स्ट्रङ बनाइराख्न अथवा मजबुती गरिराख्नको निम्ति हामीले के त्यस्ता उपायहरू अपनाउनुपर्छ त्यसको बारेमा जानकारी दिन चाहन्छु। र निरोगी जीवनको लागि सबैभन्दा ठुलो कुरा हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई अभिवृद्धि गर्नु अथवा मजबुती गर्नु, जसको निम्ति हामीले नम्बर 1 खानामा ध्यान दिनुपर्दछ। पौष्टिक आहारजन्य खानाको सेवनले। नम्बर 2मा छ तपाईँको पानी, शुद्ध पानी, अल्कलाइन पानी खानु पर्यो। नम्बर 3 हाम्रो हावा, यानि कि हामीले फेर्ने हावा, यानि कि यसलाई हामीले शुद्ध गर्न जरुरी छ। यसको निम्ति मेडिटेसनद्वारा शुद्ध हावा लिने प्रयास गर्नुपर्छ, अलिक स्वच्छ ठाउँमा, प्राकृतिक ठाउँहरूमा गएर। तेस्रो चौथो कुरा हाम्रो जुन बानी छ, यो सुत्ने बानी, नकारात्मक खाद्य चिजबाट टाढा रहेर सकारात्मक अर्ग्यानिक फलफुल शुद्ध सागसब्जीमा ध्यान दिनुपर्दछ। र अन्य पाँचौँ नम्बरमा अन्य जुन छ, अन्यमा हाम्रो विभिन्न किसिमको सोच, मेडिटेसनका कुराहरू, मतलब सोच्ने जुन एउटा नकारात्मक तत्त्वलाई हटाएर सकारात्मक सोच वृद्धि गर्ने कुराहरू छ। यी यस्ता 5 किसिमका तत्त्वहरूबाट हामी हाम्रो निरोगी जीवन बनाउनको निम्ति अर्थात् रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्नको लागि हामीले सहयोग गर्नुपर्छ। र पहिलो नम्बरको जुन मैले तपाईँलाई प्राकृतिक जन्य तपाईँको पौष्टिक आहारजन्य खानेकुरा खानुपर्दछ, जसमा ग्लोबल ओरियन्स नेपालले बिक्री वितरणमा ल्याएका र जुन विशुद्ध रूपमा ग्लोबली सर्टिफाइड भएका प्रडक्ट्स जो डाइट्री सप्लिमेन्ट छ, त्यो डाइट्री सप्लिमेन्ट अर्थात् न्युट्रिसन फुड अथवा यसलाई डाइटलाई मेन्टेन गरेर बनाएको खानेकुराको रूपमा हामी लिन्छौँ, जसलाई डाइटरी हेल्थ सप्लिमेन्ट अथवा फुड सप्लिमेन्टको रूपमा हामी भन्छौँ। र त्यसमध्येमा नम्बर 1 प्रडक्ट हामीसँग टोटल एन्टिअक्सिडेन्ट छ। यो टोटल एन्टिअक्सिडेन्टको काम भनेको चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई अभिवृद्धि गर्नको निम्ति, जस्तो हाम्रो कोशिकालाई मजबुती गराउने र कोशिकालाई पुनर्जीवित गराउने, जस्तो हाम्रो कोशिका कोशिका मिलेर तन्तु बन्छ, तन्तु तन्तु मिलेर हाम्रो अङ्ग बन्छ, अङ्ग अङ्गबाट प्रक्रिया बन्छ, प्रक्रिया अथवा सिस्टम बन्छ र सिस्टम सिस्टम मिलेपछि हाम्रो होल बडी बन्छ। त्यसैले गर्दा हामीले इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि सेल्सलाई चाहिँ एक्टिभ र रिजेनेरेटिभ गर्न जरुरी छ र यसलाई स्ट्रङनेस गर्न जरुरी छ हरेक अङ्गको, हाम्रो शरीरको।
र खरबौँ खरबौँको हाम्रो जुन सेल छ त्यो सेल्सलाई एक्टिभ र निरोगी बनाइराख्नको लागि, यानि कि इम्युन पावरलाई स्ट्रङ गर्नको लागि हामीसँग छ टोटल एन्टिअक्सिडेन्ट है। र टोटल एन्टिअक्सिडेन्ट एकदमै यसले सात चक्रलाई पनि एक्टिभेट गर्दछ हाम्रो बडीको। र टोटल एन्टिअक्सिडेन्टको दैनिक सेवनले तपाईँको शरीरमा एकदमै मजबुतीपना या त इम्युनिटी पावरलाई ग्रोथ गर्ने, वृद्धि गर्ने काम गर्दछ। र यसलाई सपोर्टिङको रूपमा हामी हजुरलाई कर्डिसेप्स निरन्तर रूपमा प्रयोग गर्ने हामी सल्लाह दिन्छौँ। र यी एन्टिअक्सिडेन्ट र cordyceps, total antioxidant, not only antioxidant, यो विशिष्ट किसिमको एन्टिअक्सिडेन्ट, 6-7 किसिमको एन्टिअक्सिडेन्ट प्रपर्टीलाई एक ठाउँमा राख्न सफल टोटल एन्टिअक्सिडेन्ट एन्ड कर्डिसेप आफैमा प्रचुर मात्रामा एन्टिअक्सिडेन्ट तत्त्व भएको जुन खानेकुरा अथवा प्राकृतिक स्रोत पाउने तत्त्व हो। र यो दुईटाको कम्बिनेसनले लङ लाइफमा हजुरले खानु सक्दाखेरि यो प्रडक्टले चाहिँ तपाईँको निरोगी जीवन बनाउनलाई अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ है। र यो कर्डिसेपमा पनि यति सूक्ष्म पौष्टिक खनिज तत्त्व भिटामिन्सहरूको कारणले गर्दाखेरि यो एकदम शक्तिवर्धक पनि रहेको छ है। यसले मुटु, मृगौला, फोक्सोलाई बचाउनुको निम्ति पनि एकदम भरपुर काम गर्दछ। साथसाथै तपाईँको हेमोग्लोबिन्स र तपाईँको हर्मोन्सहरूलाई पनि एक्टिभ गराउनलाई यो प्रडक्टको एकदमै विशेष भूमिका छ। र यसैलाई अझै ग्रोथ गर्नको लागि हामीले सपोर्टिङको रूपमा ग्यानोडर्मा, ऋषि ग्यानोडर्मा एड गर्न सक्छ। र ऋषि ग्यानोडर्मा आफैमा सशक्त शक्तिशाली प्रडक्ट हो। यसमा इम्युनिटी पावर बढाउनको लागि एकदमै विशेष रोल खेल्ने अथवा विशेष भूमिका खेल्दछ हाम्रो ग्यानोडर्मा। र ग्यानोडर्मा र कर्डिसेपमा भएका जुन पोलिसेचराइड तत्त्व अत्यधिक मात्रामा यसमा हालिएको छ, 50 to 60% पोलिसेचराइड हालेको हुनाले यसले चाहिँ हाम्रो बडीमा निरोगी जीवन ल्याउनलाई अत्यन्तै विशेष भूमिका खेल्दछ है। त्यसैको साथसाथमा हामीले यो विन्टर चेरी भन्ने जुन छ, विन्टर चेरी अश्वगन्धा विथ यसमा चाहिँ शिलाजित छ र यसले पनि इम्युनिटी पावरलाई इन्क्रिज गर्नको लागि विशेष किसिमको मिनरल्स, एमिनो एसिड्सहरू चाहिँ यसमा पाउन सकिन्छ यो विन्टर चेरीमा। र यसरी हामीले एन्टिअक्सिडेन्ट, कर्डिसेप्स, गानोडर्मा र विन्टर चेरी यो चारवटा प्रडक्टको रेगुलर सेवनले गर्दाखेरि हाम्रो इम्युनिटी पावरलाई एकदमै इन्क्रिज गर्न सकिन्छ अथवा ग्रोथ गर्न सकिन्छ। यो चारवटा प्रडक्ट हामीले अलवेज सेवन गर्नाले तपाईँको मुटु, मृगौला, फोक्सो लगायत तपाईँको कोशिका, हरेक अङ्गको कोशिकालाई स्ट्रङनेस गराउने, अङ्गको कोशिकालाई मर्न नदिने, जसले गर्दा विभिन्न किसिमका हरेक अर्ग्यान जस्तै किडनी, लिभर, मुटु, मृगौला ड्यामेज हुने, I damage हुने, हरेक स्किन ड्यामेज हुने, हरेक ड्यामेज हुने क्रमलाई चाहिँ यसले रोक्दछ। र अत्यन्तै रूपमा अहिलेको परिस्थितिमा सबै कुराको प्रदूषणले गर्दा हाम्रो किडनी, लिभर, मुटु, मृगौला ड्यामेज हुने, हरेक अङ्ग ड्यामेज हुने काम भइरहेछ। यसलाई रोक्नको लागि पनि एकदम मद्दत गर्दछ। र विभिन्न किसिमको अहिले ड्यामेजको कारणले अत्यधिक मात्रामा ड्यामेज भएर फाइनली लास्टमा क्यान्सर हुने, अल्सर हुने कारणहरू छ, विभिन्न इन्फेक्सनहरू हुने कारणहरू छ। त्यो अल्सर हैन, क्यान्सर, इन्फेक्सन हुनुबाट बचाउने प्रडक्टको रूपमा पनि हामी यो सेवन गर्न सकिन्छ। र यो प्रडक्टलाई सदा सेवन गर्ने कोसिस गर्नुहोस्। यो प्रडक्ट एकदमै बहुमूल्य प्राकृतिक खोज बाट बनिएको चिज हो। यो प्रकृतिले दिएको शक्तिशाली वरदान हो यो। यसमा सम्पूर्ण किसिमको भिटामिन्स, मिनरल्स, एमिनो एसिड, यति सूक्ष्म तत्त्वहरू हामीले पाउन सक्छौँ, जो चिज अहिले हामीले गरेको खानेकुराहरू खानामा पाउन गाह्रो छ। र अहिले फलफुल तरकारीमा पनि शुद्ध रूपमा उब्जनी छैन, त्यसले गर्दा हामीलाई ती समस्याहरू आएको छ। त्यसैले गर्दा यो प्रडक्टलाई दैनिक सेवन गर्ने कोसिस गर्नुहोस्, कोसिस होइन प्रयोग गर्नुहोस् र आफू निरोगी जीवन जिउने र रोगबाट छुटकारा पाउन सक्ने र विभिन्न किसिमको अहिले यी समस्याहरू बढ्दो छ, विभिन्न किसिमका भाइरसहरू, ब्याक्टेरियाहरू पनि बढ्दो छ र जसको निम्ति इम्युनिटी पावरलाई एकदम स्ट्रङ गर्नु जरुरी छ। हरेक अङ्गलाई बचाउन जरुरी छ र यसलाई अङ्गलाई बचाउने र इम्युनिटी पावरलाई ग्रोथ गर्नको निम्ति पनि यो प्रडक्ट हामीले सेवन गर्नु छ। र यसको साथमा अल्कलाइन वाटर प्रयोग गर्ने, सधैँ मेडिटेसन मा रहने, मेडिटेसन गर्ने, एक्सर्साइजमा ध्यान दिने है, र सकारात्मक सोच विचार, आफ्नो सपना र लक्ष्यको पछि अगाडि बढ्ने लगायत अन्य धेरै यस्ता क्रियाकलापहरू, किताबहरू, सक्सेसफुल किताबहरू जो मेरो ब्याकड्रपमा देखिरहनु भएको छ, यस्ता सक्सेसफुल किताबहरू अध्ययन गर्ने, आफ्नो व्यवसायमा एकदम सकारात्मक सोचको साथ अगाडि बढ्ने, यी किसिमका क्रियाकलापहरूले तपाईँको जीवनमा निरोगी जीवन बनाउन मद्दत गर्दछ। र निरोगी जीवन नै सबैभन्दा ठुलो सम्पत्ति हो। निरोगी जीवन नै सबैभन्दा उत्कृष्ट जीवन हो। निरोगी जीवन नै तपाईँको समृद्धि जीवन हो। निरोगी जीवन नै सबै थोक हो। त्यो कारणले निरोगी बन्ने अभियानमा रहनुहोला। Thank you very much. See you soon.